तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हाम्रो भाइ बहिनी दाजुहरूले चाहिँ उहाँ मधुबनसम्म पनि हामीले चाहिँ प्रचार प्रसार गर्न पुग्नुभयो उहाँहरू होइन।
त्यसै गरी हाम्रो अध्यक्षज्यूको स्वागतको लागि इच्छुक अन्य व्यक्तित्वहरू पनि जान सक्नुहुनेछ।
माथि डाँडा पनि हाम्रो पुग्नुभयो, हाम्रो विजय राई पुग्नुभयो डाँडा पनि। र आज जहाँसम्म हाम्रो प्रचार प्रसार गरे अनुसार।
हाम्रो यो सांस्कृतिक, यो श्रम संस्कृति हाम्रो संस्कृति हो, हामी सबैको साझा संस्कृति हो।
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी अहिले भने आइपुगेका छौँ श्रम संस्कृति महाअभियानको दौरानमा बराह क्षेत्र नगरपालिकाको यो चक्रघटी भन्ने ठाउँमा र आज
श्रम संस्कृतिले न त कुनै जात भन्छ, कुनै न त धर्म भन्छ, कुनै वर्ग, कुनै लिङ्ग, कुनै समुदायलाई पनि नछुटाइकन यो श्रम संस्कृति श्रमको महाअभियानमा लागिरहेकोमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
श्रम संस्कृतिको महाअभियानको बराह क्षेत्र नगर समिति घोषणा कार्यक्रम हुँदैछ र उक्त घोषणा कार्यक्रममा चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ।
यहाँ थुप्रै कुराहरू आइरहेका छन्। हाम्रा विरोधीहरू जुन बेला विभिन्न पार्टीमा रहेर ती पार्टीको जुठोहरू खानु पड्केका हाम्रा साथीहरू अझै पनि विरोध गरिराख्नु भएको छ।
यसो भएको हुनाले गर्दाखेरि यो कार्यक्रम निकै भव्य र सभ्य ढङ्गबाट यति बेला यहाँ चाहिँ नि हुन लागेको यति बेला तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
विरोध गर्नुहोस्, अहिलेसम्म गर्नुहुन्छ, तर एक दिन तपाईँ ठाउँमा आउनुहुन्छ भन्ने विश्वास लिएका छौँ हामी। र तपाईँहरू ठाउँमै आउनुपर्छ, तपाईँहरू ठाउँमा आउनुपर्छ।
अहिले यो पूर्व तयारी हुँदै गर्दाखेरि नै यति धेरै आम यहाँका नागरिकहरूलाई यति बेला हामी देख्दैछौँ भने उहाँ आइसकेपछि झन् यहाँको माहौल कस्तो होला भन्ने विषयमा भन्न सक्ने अवस्था छैन साथीहरू।
तपाईँहरू ठाउँमा नआइकन यो देशले मुक्ति पाउँदैन। हामी सबैले सोच्नुपर्छ, हामीले विचार गर्नुपर्छ। यही कुरालाई हामी लिएर अगाडि बढिरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो हाम्रो कार्यक्रम हामीले 12 बजीको समय निर्धारण गरे तापनि विविध समस्याको बावजुद हामीले 12 बजी नै यहाँ प्रस्तुत गर्न सकिरहेका छैनौँ। तापनि अब केही समयको पर्खाइपछि नै अथवा यस कार्यक्रमका राईज्यूको आगमन भइसकेपछि हामी आजको हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदै नै लानेछौँ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, हाम्रा सांस्कृतिक झाँकी टोलीहरू 12:30 बजीभित्रमा चाहिँ महेन्द्र गेटमा पुगिसक्नको लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो बिस्तारै हाम्रा अतिथिको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, आजबाट हामीले श्रम संस्कृतिको बिरुवा यहाँ बरा क्षेत्रमा रोप्न गइरहेका छौँ। र हुन त यसभन्दा अगाडि नै हाम्रो मन मनमा, हाम्रो मस्तिष्क मस्तिष्कमा, हाम्रो नसा नसामा श्रम र संस्कृतिको बीजारोपण भइसकेको छ। तर आज पनि हामी औपचारिक
मेरो आवाज मिडिया दाजु।
12:23 गइसकेको छ।
नमस्कार, मेरो नरेश कुमार राई हो, म चामलिङ राई।
त्यसकारण हाम्रा सम्पूर्ण सांस्कृतिक झाँकी टोलीहरू ब्यानरसहित
हजुर, आजको कार्यक्रमको संयोजक हजुर नै हुनुहुन्छ है?
हजुर हजुर हजुर।
श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यूको स्वागतको लागि महेन्द्र गेटतर्फ
आजको कार्यक्रमको बारेमा अलिकति जानकारी दिनुहोस् न, कस्तो हुँदैछ, कतिको भव्य हुँदैछ?
अब आजको कार्यक्रममा हामीले जहाँसम्म प्रचार प्रसार चाहिँ हामीले कुना कन्दरा नै पुर्याएका छौँ बराह क्षेत्रभरि नै।
प्रस्थान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। उराव समुदायको झाँगा टिम, त्यसै गरी हाम्रा बर्खा राइजिङबाट उपस्थित भइरहेका हाम्रा कलाकार नानीहरू, त्यसै गरी हाम्रो साकेला सिमी टोलीहरू, कृपया यहाँहरू महेन्द्र गेटतर्फ अगाडि बढिदिनु हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब अलिकति मान्छेहरू आउने क्रम जारी नै छ। अब हाम्रो बढी यो ठाउँमा चाहिँ कृषक बढी भएको कारणले गर्दाखेरि कतिपय कृषकहरू चाहिँ काम 11 बजीसम्म आफ्नो काम गरेर खाना खाएर आउने क्रममा उहाँहरू हुनुहुन्छ होइन। त्यस कारणले आजको कार्यक्रम जहाँसम्म लाग्छ राम्रै हुन्छ।
प्रचार प्रसार व्यापक छ,
व्यापक 2 दिन गरेको हामीले, हजुर 2 दिन व्यापक गऱ्यौँ।
2 दिन प्रचार प्रसार।
अब हामीले चाहिँ जस्तै अब सामाजिक सञ्जालबाट पनि गरिएको छ। अनि त्यहाँदेखि हाम्रो मेयरज्यूले पनि उहाँले पनि गर्नुभएको छ होइन। उहाँले पनि चाहिँ सामाजिक सञ्जालबाट गर्नुभएको छ, म बराह क्षेत्र आउँदैछु भनेर भन्नुभएको छ हिजो नै। र हामीले यहाँ हाम्रो टिमका साथीहरूले, भाइ बहिनीहरूले चाहिँ धेरै सङ्घर्ष गर्नुभयो, गरेर आज यो यहाँसम्म आउन सफल बनाउने चाहिँ उहाँहरूको पनि हात छ होइन। किनभने हाम्रो भाइ भतिजाहरू दाजुहरू प्रचार प्रसारमा खटिदिनु भयो। हामी हाम्रो चाहिँ अब यतातिर अब अफिसियली काम भनौँ न, त्यसमा हामी व्यस्त भयौँ। हामी 8-10 जना हाम्रो भाइ बहिनी दाजुहरूले चाहिँ उहाँ मधुबनसम्म पनि हामीले चाहिँ प्रचार प्रसार गर्न पुग्नुभयो उहाँहरू होइन।
त्यसै गरी हाम्रो अध्यक्षज्यूको स्वागतको लागि इच्छुक अन्य व्यक्तित्वहरू पनि जान सक्नुहुनेछ।
माथि डाँडा पनि हाम्रो पुग्नुभयो, हाम्रो विजय राई पुग्नुभयो डाँडा पनि। र आज जहाँसम्म हाम्रो प्रचार प्रसार गरे अनुसारले यो ठाउँमा राम्रै मान्छेको उपस्थिति हुन्छ भन्ने मलाई लागेको छ होइन।
हाम्रो यो सांस्कृतिक झाँकी टोलीसँग मिसिएर जानुहुन पनि अनुरोध गर्न चाहन्छु इच्छुकको लागि।
प्रतिक्रिया कस्तो आउँछ तपाईँहरू जसरी प्रचार प्रसारमा लागिराख्दाखेरि, घर घर जाँदाखेरि, टोल टोल जाँदाखेरि कस्तो प्रतिक्रिया आइराखेको छ?
अब बुढापाकाहरू हुनुहुन्छ भने तपाईँहरू हिँड्न सक्नुहुन्न, यहीँ बस्नुहोला। र अन्य तपाईँहरू शारीरिक रूपमा सक्षम हुनुहुने हाम्रा सम्पूर्ण भाइ बहिनी, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू हाम्रो महेन्द्र गेटतर्फ प्रस्थान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
होइन, हामी आउँछौँ भन्ने नै छ सबैजनाको होइन। हामी आउँछौँ, हामी आउँदाखेरि अब खानासाना खाएर आउँछौँ, बिहान काम सकेर आउँछौँ भन्ने भनेपछि उहाँहरू करिबन 1, 1:30 बजेभित्रमा मान्छे यहाँ धेरै मान्छेहरूको चाहिँ उपस्थिति हुने सम्भावना छ।
श्रम संस्कृति यो महाअभियानमा कस्तो प्रतिक्रिया छ उहाँहरूको चाहिँ?
र अब भने हामी अबको केही समयपछि नै आजको यो हाम्रो कार्यक्रमलाई औपचारिकतामा परिणत गर्ने कोसिस गरिरहेका
खास चाहिँ हामी आउँछौँ, जोडिनुपर्छ, अबको अन्तिम विकल्प यही हो भनिरहेका छन् कि जुनै दल आए पनि उस्तै हो भने के भन्दैछन्?
जहाँसम्म हामी गाउँ घर टोलमा हामी डुली अहिलेसम्म नमस्ते डुलिन्जेल अहिलेसम्म प्रतिक्रिया चाहिँ अब यही हो, यही श्रम संस्कृति पार्टी नै हो यो देश बनाउने।
छौँ। पक्कै पनि आजको यो हाम्रो बसाइ तपाईँ हामी सँगै बसेर हाम्रा विचार, सिद्धान्त, नीतिका कुराहरू बुझ्नेछौँ र यही कुरा बुझ्नको लागि तपाईँहरूले आफ्नो कामहरूलाई समेत छोडेर आफ्नो कामहरूलाई एउटा कुनामा राखेर आइदिनु भएको छ।
यो श्रम संस्कृति पार्टीले देश बनाएन भने अरू कसैले बनाउन सक्दैन भन्ने प्रतिक्रियाहरू चाहिँ हामी चाहिँ गाउँघरमा सुन्ने पनि गरेका छौँ, चिया पसलमा पनि सुन्ने गरेका छौँ। हामी साथीभाइहरू सँगै बस्दा पनि यो कुराहरू आइरहेछन् होइन। अब केही
त्यसकारण पक्कै पनि केही समयपछि नै तपाईँहरूले
खासै हाम्रोमा चाहिँ त्यस्तो नराम्रो प्रतिक्रिया आएको छैन।
पूर्वमा त अहिले लगभग होइन
विचारहरू सुन्न पाउनुहुनेछ।
हजुर,
त्यसको लागि धैर्यताको बात नचौकन केही समय
श्रम संस्कृति पार्टीमा जनताहरू खर्लपै नै उल्टिएको जस्तो देखिन्छ। यही
होइन,
यथास्थानमा रहिरहनको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हिसाबले हेर्ने हो भनेदेखि त पछि अब सरकारै बन्ने जस्तो पनि देखिन्छ होइन?
हजुर,
यता पनि राम्रै छ, उसो भए
होइन, यहाँ पनि हाम्रो पनि राम्रै छ। अब हाम्रो सुरु अब थोरै हामी जोडिएको पनि एक महिना पनि भएको छैन होइन, भएको छैन, एक महिना जति भयो होला होइन।
धेर भएको छैन। हजुर,
4 हप्ता हामीले चाहिँ श्रमदान गऱ्यौँ यहाँ, 3 हप्ता धरानमा एउटा शनिबार गरियो। यति भित्रमै हामी यस्तो साथीभाइ जुट्छ भन्ने मलाई लागेको थिएन, तर साथीभाइ धेरै निस्किनु भयो, जुट्यौँ पनि र हामीले छोटो समयमा यो कार्यक्रम गर्न पनि सफल भयो।
स्वागत गर्नको निम्ति प्रस्थान गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा धेरै धेरै धन्यवाद।
किनभने यहाँका दाजुहरू, यहाँको अग्रजहरू अनि हाम्रो भाइ भतिजा बहिनीहरूले हामीलाई साथ दिएको कारणले नै आज यो हामी यो आजको कार्यक्रम गर्न सफल भइएको हो भन्ने लागेको छ।
यहाँ हामी भोलिन्टियर्सहरूबाट यो ब्यानर प्राप्त भइरहेको अवस्था छैन। हाम्रो ललित भाइ कता हुनुहुन्छ?
पूर्वमा अब पूर्वमा मात्र होइन, हाम्रो बराह क्षेत्रमा पनि जहाँसम्म हामी जहाँ जहाँ डुलेका छौँ, जहाँ जहाँ कुदेका छौँ, नराम्रो प्रतिक्रिया आएको छैन हाम्रो होइन, राम्रै छ।
ब्यानर सहित जानुपर्ने हो। हाम्रो ब्यानर हराइरहेको अवस्था, त्यो भएर ब्यानर प्राप्त हुने हाम्रा भोलिन्टियर साथीहरूले ब्यानर पनि लिएर गइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
जहीँ तहीँ अब जता दाजुभाइ साथीभाइ चिनेको नचिनेको साथीहरूले पनि अबको विकल्प यही नै हो भन्ने कुरोहरू आइराखेको हुनाले हाम्रो यो पूर्व मात्रै होइन, पश्चिमतिर पनि चाहिँ कमिटीहरू बनेको देख्दाखेरि चाहिँ अब एउटा खुसीको कुरो नै लाग्छ, म खुसी नै लागेको छ होइन। त्यस कारणले गर्दाखेरि अब श्रम संस्कृति पार्टीभन्दा बाहेकको विकल्प अरू छैन। म चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, हामीले पसिना बगाउनै पर्छ, हामीले काम गर्नै पर्छ होइन, हामीले देश बनाउनु पर्छ, आफ्नो टोल चाहिँ वार्ड अनि नगर, अब त पालिका, जिल्ला, यो क्षेत्र जिल्ला बनाउनको लागि, प्रदेश बनाउनको लागि, राष्ट्र बनाउनको लागि हामी सबै एकजुट हुनुपर्ने अवस्था नै छ। यो म आह्वान गर्छु सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा, अब हामी 38-40 वर्षको पार्टीहरूलाई नहेरौँ क्या। हामीले देख्यौँ हिजो अस्ति जेनजीको आन्दोलनले पनि देखाइदियो, किनभने कालो धन घरमा लुकाएर चाहिँ भकारी जस्तो धान राखेको भकारी जस्तो बनाएर चाहिँ राखेको पनि यिनीहरूले राखेको पनि देखियो। त्यस कारणले अब सम्पूर्ण नेपाली सचेत जनताहरूले अब पुरानो पार्टीलाई परित्याग गरेर आउनुहोस्, एक ठाउँ हौँ, एक ठाउँ बसौँ, यो देशलाई बनाऊ, यो देशलाई बचाउँ भन्ने नै मेरो चाहिँ अनुरोध छ यहाँहरूलाई।
आजको कार्यक्रमको खाका कस्तो कस्तो छ? मेयर साहब आउँदै हुनुहुन्छ, कहाँ हामीले स्वागत गर्छौँ, कसरी ल्याउँछौँ?
आजको कार्यक्रम हजुर मेयर साहब, अब मेयर साहब पनि केन्द्रीय श्रम संस्कृति पार्टी हाम्रो केन्द्रीय अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ होइन। अब हामी हाम्रो खाका भनेको यहाँ अब अतिथिहरू गणहरूलाई उ गरिन्छ, अनि त्यहाँदेखि अनि स्वागत मन्तव्य हुन्छ, त्यहाँदेखि पछाडि हाम्रो प्रमुख अतिथिले बोलिसकेपछि हाम्रो समितिको चाहिँ घोषणा हुन्छ।
सक्यो।
हस् है, मेरो नरेश कुमार राई।
हस्, हजुरको शुभ नाम फेरि एकचोटि। नरेश कुमार राई, उहाँको संयोजनमा आजको बराह क्षेत्र नगरपालिकाको यो चक्रघटीमा व्यापक रूपमा चाहिँ कार्यक्रम हुँदैछ साथीहरू। यति बेला ठ्याक्कै 11 बजिसकेको छ भनेदेखि 12:30मा चाहिँ नै माथि मेयर साहबलाई लिन जाने र त्यहाँबाट चाहिँ मेयर साहबलाई चाहिँ स्वागत गरेर चाहिँ र्याली पैदल हिँडेर ल्याउने भन्ने खालको कुरा यति बेला आएको छ साथीहरू। र माथि स्वागत सम्मानको लागि सबैजना गइराख्नु भएको छ साथीहरू।
ल यति बेला मेयर साहबलाई स्वागत गर्नका लागि यति बेला हामीहरू महेन्द्र गेटतर्फ चाहिँ यति बेला उहाँहरू लागिराख्नु भएको छ साथीहरू।
संस्कृति पार्टी भोट केमा, भोट केमा, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, भोट केमा, भोट केमा, श्रम संस्कृति पार्टी, हर्क साम्पाङ, हर्क साम्पाङ।
फाइनली साथीहरू यति बेला हामी महेन्द्र गेटमा आइपुगेका छौँ। यो चक्रघटीको मेन गेट रहेको छ साथीहरू। यति बेला यहाँ नै मेयर साहब आउनुहुने र यहाँ उहाँलाई स्वागत गरेर यहाँबाट लिएर जाने भन्ने खालको कुरा यति बेला भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला विभिन्न झाँकी सहितको चाहिँ नि टिमले यति बेला मेयर साहबलाई स्वागत सम्मान गरेर कार्यक्रम स्थलसम्म लिएर जानको लागि यति बेला उहाँहरू यहाँ आइसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल साथीहरू, यति बेला विभिन्न झाँकीलाई पनि यति बेला यहाँ हामी देख्दैछौँ। अब भने चाहिँ धरानदेखि पश्चिमका ठाउँहरू जिल्लाहरूमा पनि अब भने चाहिँ श्रम संस्कृति पार्टी फैलिएको यति बेला यो दृश्य हेरिसकेपछि आभास भइराखेको छ साथीहरू। यति बेला यहाँ किराँत राईएका चाहिँ नि कलाकारहरूलाई हामी यहाँ देख्दैछौँ। यति बेला यहाँ नारा लाएर आइराख्नु भएको छ सबैजना। ल अर्को भिडियोमा आउनेछु है त।